Everyone, welcome to English Pro channel. नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले दैनिक बोलिने वर्ड मिनिङ प्र्याक्टिस गर्नेछौँ। वर्बको फर्स्ट फर्म ए देखि जेड सम्मका हामी प्राय बोलिने त्यस्ता वर्डहरूको मिनिङ जान्नेछौँ। ओके, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला है त। सुरु गरौँ, let's begin. Abuse. Abuse भनेको गाली गर्नु। अब्युज, अब्युज गाली गर्नु। उसलाई गाली नगर भनेर तपाईँले बोल्नु पर्यो भने don't abuse him. Okay, गाली गर्नुलाई के भन्ने त? अब्युज। सो गाली नगर भन्दाखेरि चाहिँ don't abuse him. Okay, so admire. Admire भनेको प्रशंसा गर्नु, प्रशंसा गर्नु। ओके, कसैले कसैलाई चाहिँ प्रशंसा गर्नु चाहिँ एडमायर भनिन्छ। अर्को छ अपियर। अपियर भनेको देखा पर्नु, देखा पर्नुलाई चाहिँ अपियर। अवेक। अवेक भनेको जाग्नु। ओके, जाग्नुलाई अवेक। बिकम। बिकम भनेको हुनु, हुनु वा कुनै ठाउँमा चाहिँ बन्नु पनि हुन्छ। ओके, हुनु, बिकम। म डाक्टर बन्न चाहन्छु, I want to become a doctor. हैन, हुन चाहन्छु के त doctor. So I want to become a doctor. So become भनेको हुनु। अर्को छ बिगिन। बिगिन भनेको थाल्नु, कुनै काम चाहिँ सुरु गर्नु, स्टार्ट गर्नु, हैन, बिगिन। सो त्यसलाई भनिन्छ थालनी गर्नु वा थाल्नुलाई चाहिँ बिगिन। बेट। बेट भनेको बाजी लगाउनु। म बाजी लगाउँछु, I bet, के चाहिँ केही शर्त लगाउनु, हैन, जुन हामी गर्ने गर्छौँ, बाजी लगाउने काम अथवा शर्त लगाउने काम चाहिँ गर्छौँ। सो त्यसलाई भनिन्छ बेट, बाजी लाउनु वा शर्त लगाउनु। Okay, bet. Bite. Bite means के हुन्छ? टोक्नु। ओके, टोक्नु, बाइट मिन्स टोक्नु। ब्लिड। ब्लिड भनेको रगत निक्लनु, रगत निक्लनु ब्लिड। ब्लेस। ब्लेस आशीर्वाद दिनु, ब्लेस। ब्रिथ। ब्रिथ भनेको सास फेर्नु। ओके, ब्लो। ब्लो भनेको फुक्नु, फुक्नुलाई चाहिँ ब्लो भनिन्छ। बर्न। बर्न भनेको जलाउनु, जल्नु, जलाउनु, बर्न। ब्रिङ। ब्रिङ भनेको ल्याउनु। मलाई एक गिलास पानी ल्याइदिनुहोस् न भनेर बोल्नु पर्यो भने कसरी भन्नुहुन्छ? Bring me a glass of water. Bring भनेको ल्याउनु। ओके, सो तपाईँले कुनै यो ल्याउनुहोस्, ऊ ल्याउनुहोस् भन्नु पर्यो भने चाहिँ ब्रिङको प्रयोग गर्ने। ब्रिङ भनेको ल्याउनु। ओके, कल। कल भनेको बोलाउनु, कसैलाई बोलाउनु भन्ने पनि हुन्छ, फोन गर्नुलाई पनि हामीले कल भन्छौँ। ओके, कल मी, मलाई फोन गर, हैन, यसरी चाहिँ प्रयोग गरिन्छ। केयर। केयर भनेको हेरचाह गर्नु। क्यारी। क्यारी भनेको बोकेर लैजानु, कुनै सामान, हैन, अरू चाहिँ बोकेर लैजानुलाई चाहिँ क्यारी भनिन्छ। क्लिन। क्लिन मिन्स सफा गर्नु। सेलिब्रेट। सेलिब्रेट भनेको उत्सव मनाउनु, उत्सव मनाउनु, रमाइलो गर्नु, हैन, कुनै कसैको जन्मदिन मनाउने गरिन्छ, हैन, अनि चाडपर्वहरू मनाउने गरिन्छ। सो सेलिब्रेट गर्ने, कसैको एनिभर्सरी, हैन, कुनै खुसीको कुरा मनाउनुलाई चाहिँ सेलिब्रेट। ओके, क्लाइम्ब। क्लाइम्ब भनेको चढ्नु, क्लाइम्ब भनेको चढ्नु, के त कुनै माउन्टेन चढ्नु, हैन, कोही चढ्नुलाई चाहिँ हामी क्लाइम्ब भन्छौँ। ओके, क्याच। क्याच भनेको समात्नु, पकड्नु, समात्नु। चिट। चिट भनेको बेइमानी गर्नु अथवा यसलाई भनिन्छ धोका दिनु, हैन, कसैलाई चाहिँ बेइमानी गर्नु वा धोका दिनु। उसले मलाई चिट गर्यो, हैन, भनिन्छ नि। सो चिट भनेको बेइमानी गर्नु। कम्प्लिट। कम्प्लिट भनेको पुरा गर्नु, पुरा गर्नु, कुनै काम चाहिँ मैले कम्प्लिट गरेँ भनिन्छ नि, सो पुरा गरेँ भन्न खोजेको। ओके, सो अर्को छ क्रस। क्रस भनेको सडक पार गर्नु, हैन, एक ठाउँदेखि वान साइडबाट अर्को ठाउँमा चाहिँ के त जानु, क्रस गरेर जानु भनिन्छ। सो डाई। डाई भनेको मर्नु। डिभाइड। डिभाइड भनेको बाँड्नु। ड्रिङ्क पिउनु, ड्रिङ्क। ड्राई। ड्राई मिन्स सुकाउनु।
ड्राइभ, ड्राइभ भनेको चलाउनु। ओके, गाडी चलाउनु हैन, चलाउनुलाई चाहिँ ड्राइभ भनिन्छ। Do, do means गर्नु, म मेरो काम गर्छु हैन, I do my work. यसै डु भनेको गर्नु। डिसिभ, धोका दिनु वा ठग्नु, कसैलाई ठग्नु अथवा धोका दिनुलाई पनि डिसिभ भनिन्छ। डिस्ट्रिब्युट, डिस्ट्रिब्युट भनेको बाँड्नु वा वितरण गर्नु। एजुकेट, एजुकेट भनेको शिक्षित हुनु। एक्सप्रेस, एक्सप्रेस भनेको व्यक्त गर्नु, कुनै कुरा चाहिँ व्यक्त गर्नु मतलब एक्सप्रेस गर्नुलाई चाहिँ, व्यक्त गर्नुलाई चाहिँ एक्सप्रेस भनिन्छ। अर्न, अर्न भनेको कमाउनु, म पैसा कमाउँछु, I earn money हैन, उसले पैसा कमाउँछ, he earn money. Earn भनेको के त पैसा कमाउनु। ओके, कमाउनु, अब इज्जत कमाउनु, पैसा कमाउनुलाई चाहिँ अर्न भनिन्छ है त। एक्साइट, एक्साइट भनेको उत्तेजित हुनु हैन, एकदमै एक्साइटमेन्ट हुन्छ नि, खुसीको लेभल बढ्नु, एकदमै एक्साइटेड, उत्तेजित हुनु। ओके, एक्सप्लेन, एक्सप्लेन व्याख्या गर्नु, कुनै कुराको चाहिँ तपाईँले एकदमै व्याख्या पूर्ण रूपमा चाहिँ यस्तो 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 भनेर जुन व्याख्या गरिन्छ त्यसलाई भनिन्छ एक्सप्लेन गर्नु। Okay, explain. Fail, fail means असफल हुनु, फेल हुनु वा असफल हुनु। फल, फल भनेको खस्नु, झर्नु वा खस्नु, कोही माथि चढिरहेको छ तल खस्नुलाई चाहिँ फल भनिन्छ। ओके, अर्को छ फिल, फिल भनेको म अनुभव गर्नु, अनुभव गर्नु, महसुस गर्नु, फिल। फाइट, फाइट भनेको लडाइँ गर्नु, लडाइँ गर्नु, झगडा गर्नुलाई फाइट। फिनिस, फिनिस भनेको समाप्त गर्नु, खतम गर्नु, समाप्त गर्नु, फिनिस। फर्गेट, फर्गेट भनेको बिर्सनु वा भुल्ने, मैले त भुलेँ, म भुल्छु, I forgot, I forget. Okay, so forget भनेको कुनै कुरा तपाईँले बिर्सिनु भयो अथवा भुल्नु भनेर भन्दाखेरि चाहिँ फर्गेट। गेन, गेन भनेको लाभ गर्नु अथवा पाउनु। गेट, गेट मिन्स प्राप्त गर्नु। अर्को छ ग्रो, ग्रो मिन्स बढ्नु। गाइड, गाइड बाटो देखाउनु, तपाईँले कसैलाई चाहिँ कुनै कामको लागि अथवा केही कुरा जानकारी दिनको लागि चाहिँ यसरी गर भनेर चाहिँ कसैलाई तपाईँले जुन गाइड गर्नुहुन्छ हैन, त्यसलाई भनिन्छ बाटो देखाउनुहुन्छ, त्यसलाई भनिन्छ गाइड। अथवा तपाईँले यसलाई चाहिँ अङ्ग्रेजीमा प्राय बाटो देखाउनु भन्दा पनि गाइड नै प्रयोग गर्नुहुन्छ होला हैन। कसैले तपाईँले यसरी गर न भनेर गाइड गरिन्छ नि, सो त्यो गाइड। ओके, ह्याङ, ह्याङ भनेको झुन्ड्याउनु। हेट, हेट भनेको घृणा गर्नु, म तिमीलाई घृणा गर्छु, I hate you, प्राय सिरियलमा सुन्नुहुन्छ होला, right? Hate, I hate you. Okay, has र have, has र ह्याभ भनेको सँग छ, यसको अर्थ सेम नै हुन्छ, यसको सब्जेक्ट अनुसार रुल फरक हुन्छ। ओके, ह्याज कुन सब्जेक्टसँग, ह्याभ कुन सब्जेक्टसँग। ओके, त्यो तपाईँले बुझ्नु पर्यो। हाइड, हाइड मिन्स लुकाउनु, हाइड। हर्ट, हर्ट भनेको दुखाउनु, दुख्नु, दुखाउनु। हार्म, हार्म भनेको हानि गर्नु, हानि गर्नु, क्षति पुर्याउनु। इन्फर्म, इन्फर्म भनेको जानकारी दिनु। ओके, इन्फर्म भनेको जानकारी दिनु। सो अर्को छ इन्सल्ट, इन्सल्ट भनेको अपमान गर्नु, अपमान गर्नु इन्सल्ट। इमेजिन, इमेजिन भनेको कल्पना गर्नु, इमेजिन। इम्प्रुभ, इम्प्रुभ सुधार्नु, सुधार्नुलाई इम्प्रुभ। इन्क्लुड, इन्क्लुड भनेको समावेश गर्नु, इन्क्लुड। इन्क्रिज, इन्क्रिज मिन्स बढ्नु। इन्सपायर, इन्सपायर भनेको प्रेरित गर्नु, इन्सपायर। जोइन, जोइन मिन्स सामेल हुनु, ओके, सामेल हुनु, जोइन। जम्प, जम्प भनेको उफ्रनु। किप, किप भनेको राख्नु। नक, नक भनेको ढकढकाउनु, जस्तो कसैले तपाईँको ढोकामा ढकढक गर्छ भने त्यसलाई भनिन्छ नक गर्नु भनिन्छ। ओके, ढकढकाउनु। लर्न, लर्न भनेको सिक्नु। लिसन, लिसन भनेको सुन्नु। लाई, लाई भनेको झुट बोल्नु। लाइक, लाइक भनेको मन पराउनु। लुक, लुक मिन्स हेर्नु। लुज, लुज मिन्स हार्नु। लिभ, लिभ मिन्स बाँच्नु। मेक, मेक मिन्स बनाउनु। ओके, म्यारी, म्यारी मिन्स विवाह गर्नु, म्यारी। मिट, मिट मिन्स भेट्नु। मुभ, मुभ मिन्स चल्नु। मिन, मिन मिन्स अर्थ हुनु। मिस्टेक, मिस्टेक गल्ती गर्नु। न्याप, न्याप भनेको झप्की लिनु, जुन तपाईँ दिउँसोमा सुत्नुहुन्छ हैन, सुत्नुहुन्छ भने एकैछिनको निद्रालाई चाहिँ के भनिन्छ, झप्की लिनुलाई चाहिँ न्याप भनिन्छ। ओके, अफेन्ड, अफेन्ड भनेको अपमान गर्नु। अर्डर, अर्डर मिन्स आदेश दिनु। अफर, अफर प्रस्ताव राख्नु, प्रस्ताव राख्नु, कुनै कुरा तपाईँले चाहिँ कसैको सामु चाहिँ यसरी गरौँ भनेर कुनै तपाईँको आफ्नो कुरा राख्नुहुन्छ नि, सो प्रस्ताव राखिन्छ, त्यसलाई भनिन्छ अफर, अफर गर्नु। ओके, अपरेट, अपरेट भनेको सञ्चालन गर्नु। पर्सुएड, पर्सुएड भनेको सम्झाउनु वा मनाउनु, पर्सुएड भनेको सम्झाउनु वा मनाउनु। पिक, पिक भनेको छान्नु वा टिप्नु। प्रे, प्रे मिन्स प्रार्थना गर्नु। पुल, पुल भनेको तान्नु। पुस भनेको धकेल्नु। प्लिज खुसी पार्नु। पोस्टपोन, पोस्टपोन भनेको स्थगित गर्नु। प्र्याक्टिस, प्र्याक्टिस अभ्यास गर्नु। प्रिटेन्ड, प्रिटेन्ड बहाना गर्नु। प्रोग्रेस, प्रोग्रेस प्रगति गर्नु। ओके, अर्को छ प्रोटेक्ट, प्रोटेक्ट मिन्स बचाउनु वा रक्षा गर्नु। प्रुभ, प्रुभ मिन्स प्रमाणित गर्नु। पनिस, पनिस भनेको सजाय दिनु। ओके, पर्चेज, पर्चेज भनेको खरिद गर्नु। पुट, पुट भनेको राख्नु। अर्को छ क्विट, क्विट भनेको छोड्नु, मैले छोड्छु, I quit, हैन, कुनै केही छोड्नु छ, जब छोड्छु अथवा केही छोड्छु, I quit a job, हैन, यसरी चाहिँ। रेन वर्षा हुनु, रेन। रेज, रेज भनेको माथि उठाउनु, माथि उठाउनु। रेज your hands, तिम्रो आफ्नो हात माथि उठाऊ, हैन, बोल्नु पर्यो भने। सो रिच, रिच मिन्स पुग्नु, पुग्नु। I reach home, म घर पुग्छु। रिच भनेको त पुग्नु। रिसिभ, रिसिभ भनेको प्राप्त गर्नु। रिफ्युज, रिफ्युज अस्वीकार गर्नु वा इन्कार गर्नु। ओके, रिपेयर, रिपेयर भनेको मर्मत गर्नु। रिङ, रिङ भनेको बज्नु। रिड्युस, रिड्युस, रिड्युस भनेको घटाउनु। सेभ, सेभ भनेको बचत गर्नु। से, से भनेको भन्नु। सेल, सेल भनेको बेच्नु। सेक, सेक हल्लाउनु। सर्च, सर्च खोज्नु। स्टिल, स्टिल चोर्नु। स्ट्राइक, स्ट्राइक भनेको हिर्काउनु। सबमिट, सबमिट भनेको पेश गर्नु। सजेस्ट, सजेस्ट सुझाव दिनु। सप्लाई, सप्लाई आपूर्ति गर्नु। सट, सट भनेको बन्द गर्नु। सट the door, ढोका बन्द गर, हैन, सट भनेको त बन्द गर्नु। स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु। स्पिट, स्पिट भनेको थुक्नु। स्प्रेड, स्प्रेड भनेको फैलाउनु। ओके, कुनै कुरा फैलाउनुलाई चाहिँ स्प्रेड भनिन्छ। स्टिङ्क, स्टिङ्क भनेको दुर्गन्ध आउनु, गनाउनु, नराम्रो गन्ध आउनु, हैन, स्टिङ्क। स्वेर, स्वेर भनेको कसम खानु। I swear, म कसम खान्छु, मैले यस्तो गरिनँ अथवा हैन, यसरी चाहिँ कसम खानुलाई के भन्छ त स्वेर। टक, टक कुरा गर्नु। टेस्ट, टेस्ट जाँच गर्नु। थिङ्क, थिङ्क सोच्नु। थ्रो, थ्रो फ्याँक्नु। टाई, टाई मिन्स बाँध्नु। ट्राभल, ट्राभल यात्रा गर्नु। ट्रिट, ट्रिट भनेको उपचार गर्नु। ट्रस्ट, ट्रस्ट विश्वास गर्नु। ट्रेड, ट्रेड किनबेच गर्नु। Thank, thank धन्यवाद दिनु। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड बुझ्नु। युज, युज प्रयोग गर्नु। अपसेट, अपसेट उदास हुनु। अनलोड, अनलोड माल सामान उतार्नु। अनफोल्ड, अनफोल्ड खोल्नु। युटिलाइज, युटिलाइज प्रयोग गर्नु। भ्यानिस, भ्यानिस हराउनु। भिजिट, भिजिट भ्रमण गर्नु। भेरिफाई, भेरिफाई प्रमाणित गर्नु। भायोलेट, भायोलेट उल्लङ्घन गर्नु वा भङ्ग गर्नु। भ्याकेट, भ्याकेट भनेको खाली गर्नु। वेट, वेट भनेको पर्खनु। वेयर, वेयर लगाउनु। वक, वक हिँड्नु। वान्ट, वान्ट चाहनु। वास, वास धुनु। वाच, वाच हेर्नु। विन, विन जित्नु। वेस्ट, वेस्ट बर्बाद गर्नु। वे, वे मिन्स तौलनु। विथड्र, विथड्र निकाल्नु। यन, यन हाई गर्नु। के त? यन भनेको हाई गर्नु। जति हामी निद्रा लागिसकेपछि हाई गर्छौँ हैन, त्यसलाई भन्छ yawn. Okay, thank you so much guys. आजको लागि यति नै। तपाईले जति पनि यी वर्ड सिक्नुभयो सबै के हुन् त? भर्ब हुन्, कुनै न कुनै काम भएका शब्दहरू हुन् जुन हामी आफ्नो डेली लाइफमा गर्ने गर्छौँ। र भर्ब तपाईले कसरी चिन्ने त? जति पनि नेपाली वाक्यको नेपाली शब्दको लास्टमा नु भनेर आउँछ ती सबै के हुन्? भर्ब हुन्। ओके, गर्नु, खानु, खेल्नु, हिँड्नु, सुत्नु, रमाउनु हैन, निक्लनु, निस्कनु, जति पनि छ कामहरू ती सबै के हुन् त? भर्ब हुन्। ओके, तपाईले अङ्ग्रेजी बोल्नको लागि तपाईले धेरैभन्दा धेरै वर्डहरू जान्नुपर्छ। सो यो च्यानलमा तपाईले धेरै नै, मैले यसमा चाहिँ धेरै नै वर्डहरू राखेको छु। तपाईले डेली रूपमा हैन, तपाईको जति बेला टाइम मिल्छ तपाईले त्यसलाई हेरेर र बुझेर आफूले पनि यी वर्डहरूलाई बोल्ने प्रयास गर्नुहोला है त। Thanks so much for watching.